जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। प्रजातन्त्र पुनर्स्थापना भएको 3 दशक बितिसक्दा पनि नेपाली जनता स्थिरता र सुशासनका लागि अझै प्रतीक्षारत छन्। हाल नेपालको राजनीति नयाँ मोडमा उभिएको छ। बारम्बार सरकार परिवर्तन हुँदा राजनीतिक अस्थिरता र पुराना दलप्रति बढ्दो वितृष्णाका कारण देश सङ्कटमा पुगिसकेको अवस्था छ। अहिले सबैको ध्यान आसन्न निर्वाचनतर्फ केन्द्रित छ। यो निर्वाचनले मुलुक राजनीति कुन दिशामा लैजाला भन्ने सर्वत्र चासो छ। नेपालको आन्तरिक राजनीति मात्र नभई यसको भू राजनीतिक परिस्थिति पनि उत्तिकै जटिल छ। छिमेकी भारत र चीनको प्रभाव सन्तुलन गर्ने चुनौतीबीच नेपालमाथि विदेशी शक्तिहरूको हस्तक्षेप र दबावको विषय उठिरहेको छ। राजनीतिक रूपमा कमजोर सरकारहरू सत्तामा टिकिरहन विदेशी शक्तिसँग अनावश्यक सम्झौता गर्ने गरेको जस्ता टिप्पणीहरू पनि बारम्बार सुन्नमा आउने गरेको छ। यसबीच नेपालले पछिल्ला 3 दशकमा राजनीतिक परिवर्तनका थुप्रै उतार चढाव बेहोर्नु परेको छ। पञ्चायती व्यवस्थाको अन्त्यदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासम्म यस्ता ठूला परिवर्तनको बावजुद आम नागरिकले अपेक्षित सुशासन र स्थायित्व पाएका छैनन् भन्ने गुनासो यथावत छ। पुराना पुस्ताका नेताहरूको शैली र नयाँ पुस्ताका अपेक्षा बीचको खाडल पनि भरिन बाँकी नै छ। यी सबै विषयमा खरो दृष्टिकोण राख्न आज हामीले बोलाएका छौँ एक विशिष्ट अतिथिलाई। 2047 सालको अन्तरिम सरकारमा कानुन मन्त्रीको जिम्मेवारी सम्हालिसक्नुभएको अनुभवी राजनीतिज्ञ तथा राजनीतिक विश्लेषक निलाम्बर आचार्य। नेपालका पछिल्ला दुईवटा संविधान निर्माणमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसैगरी उहाँले भारत तथा श्रीलङ्काका लागि नेपाली राजदूतको रूपमा समेत सेवा गरिसक्नु भएको छ। यी सबै परिचयले इङ्गित गर्ने व्यक्तित्व अरू कोही नभएर संविधानविद निलाम्बर आचार्य नै हुनुहुन्छ। सुरु गरौँ निलाम्बर आचार्यसँगको जनता जान्न चाहन्छन्। निलाम्बर आचार्यज्यू, स्वागत छ यहाँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा।
धन्यवाद छ, नमस्कार।
मुलुक आम निर्वाचनमा होमिएको अवस्था छ। निर्वाचन आयोगले, सरकारले निर्वाचनको तयारी गरिरहेको अवस्था र फागुन 21 को मिति पनि तोकिसकेको अवस्थामा र दलहरूले प्रधानमन्त्रीको उम्मेद्वार पनि तोकिसकेको अवस्थामा कता कता निर्वाचन हुने हो कि नहुने हो अहिलेसम्म पनि अनिश्चय नै छ भन्ने गुन्जाइस पनि सुनिन्छ नि। यहाँलाई कस्तो लाग्छ, के लाग्छ यो सन्दर्भमा?
नेपालको राजनीति 1997 सालमा 4 जना शहीदहरूले शहादत गरेबाट दिशा प्राप्त गरेको छ। आज पहिलो दिन हो शहीद सप्ताहको। म ती 97 सालका शहीदप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रजातन्त्रको सुरुवात नै त्यहीँबाट भएको हो, प्रजा परिषद पार्टीबाट भएको हो र अनि 97 सालमा शहीदहरू भए जसले जनताको शासनको निम्ति आफ्नो जीवनको आहुति दिए। त्यसैले हाम्रो दिशा प्रजातन्त्रको हो, जनताको शासन हो, जनताको सार्वभौमिकता हो, व्यक्ति विशेषको होइन, कानुनको शासन हो, शक्ति सन्तुलन हो, प्रतिनिधि व्यवस्था हो, निर्वाचित प्रतिनिधिहरूले शासन चलाउने व्यवस्था हो। अहिले राजनीति संविधानबाट बाहिर गएको छ, किनभने प्रतिनिधि संस्थाप्रति जिम्मेवार सरकार छैन। संविधानभन्दा बाहिरको सरकार परिस्थितिवश गठन भएको छ। यस स्थितिमा प्रतिनिधि सभा अर्थात् निर्वाचित प्रतिनिधि संस्था आउनु अनिवार्य छ। त्यसैले निर्वाचन हुनु अनिवार्य छ। निर्वाचन भएन भने उही पुरानै फेरि प्रतिनिधि सभामा फर्किनुपर्ने बाध्यता हुन आउँदछ। निर्वाचनबाट पनि समस्या समाधान हुन्छ हुँदैन त्यो प्रश्न बेग्लै छ, तर निर्वाचन सिवाय अथवा प्रतिनिधि सभा आउनु सिवाय अर्को विकल्प छैन यदि हामीले लोकतान्त्रिक मान्यतालाई स्वीकार गर्ने हो भने। यदि
तपाईँले यसो भनिरहँदाखेरि नेपालको राजनीतिक अवस्था र परिवेशलाई अध्ययन गर्दाखेरि, विश्लेषण गर्दाखेरि आज मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनिदिनु भयो नेपालमा निर्वाचन हुन पनि सक्छ नहुन पनि सक्छ, अब आन्दोलनका लागि तयार पनि रहन सक्नुपर्छ, रहनुपर्छ भन्दै गर्दाखेरि यसले के सङ्केत गर्छ?
अब नेपालका निवर्तमान प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भन्ने कुरातिर त्यति जानु आवश्यक छैन मलाई। किन भन्दाखेरि निर्वाचन भएन भने त प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना भएन भने त फेरि मुलुकमा आन्दोलनको पृष्ठभूमि बन्छ। त्यसैले यो बहस गर्नुभन्दा हामीले चाहिने स्थिति चाहिने हेर्नु पर्यो एक। दोस्रो के हेर्नु पर्यो भने अहिले जो सरकार भएको छ त्यसले यो सरकारले नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी यी सबैसँग पनि वार्ता गरेको छ। र यसबाट के देख्नुहुन्छ भने भन्दाखेरि यो मुलुक निर्वाचन भइसकेपछि पनि यो मुलुकलाई दिशा दिनुको निम्ति तै 4-5वटा पार्टी नै हुनेछन्। यी 4-5वटा पार्टीका बीचमा समझदारी हुनु आवश्यक छ। समझदारी भएर लोकतान्त्रिक बाटोमा मुलुकलाई बढाउने हो। यस उसले अब निर्वाचन हुँदैन भने यी चारवटा पार्टी त विगतको चाहिने प्रतिनिधि सभामा पनि यी नै रहेका थिए, आउने प्रतिनिधि सभामा पनि यिनै रहनेछन् होला, कोही तलमाथि कसैको स्थिति फेरि होला।
तपाईँले अघि भन्नुभयो दुईटा विकल्प छ, कि त प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्यो, होइन भने तोकिएको समयमा निर्वाचन हुनु पर्यो। यो मध्येमा उत्तम विकल्प भनेको निर्वाचन नै होइन त? फ्रेस म्यान्डेट, ताजा जनादेश।
उत्तम विकल्प त के हो त्यो दोस्रो कुरा हो, तर हामी अब निर्वाचनको तयारीमा गइसकेका छौँ। मुलुक निर्वाचनमा गइसकेको बेला निर्वाचन नै गराउनतिर जानु पर्दछ र निर्वाचनबाट प्रतिनिधि सभा आयो भने त तत्पश्चात संविधान आफ्नो चाहिने बाटोमा फर्कन्छ। अहिले संविधान आफ्नो बाटोमा छैन, संविधानभन्दा बाहिरको व्यवस्था चलिराखेको छ, जसलाई हामी लोकतान्त्रिक व्यवस्था भन्न सक्दैनौँ, प्रतिनिधिमूलक व्यवस्था भन्न सक्दैनौँ। त्यो चाहिने बाध्य 23, 24, 27 को परिणाम हो, 23, 24, 27 को परिणाम हो। त्यसैले प्रतिनिधि सभा आउनु त अनिवार्य छ र निर्वाचनको सम्पूर्ण तयारी भएर निर्वाचन चाहिने हुन सक्ने स्थितिमा मुलुक पुगेको देखिसकेपछि त्यो निर्वाचन गराउनु राम्रो हुन्छ। निर्वाचन नगराउने हो भने प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ, अर्को उपाय छैन।
प्रतिनिधि सभा पुनर्स्थापनाको विषय अहिलेसम्म पनि सर्वोच्च अदालतमा विचाराधीन छ, त्यसको अन्तिम टुङ्गो किनारा लागिसकेको अवस्था छैन। यस्तो अवस्थामा केही न केही अनिश्चय अथवा संशय हुनु त स्वाभाविकै होला, होइन?
होइन, अब फागुन 21 त आइसक्यो नि। फागुन 21 मा निर्वाचन भयो भने त त्यो संशय समाप्त हुन्छ नि त। फागुन 21 मा भएन भने सर्वोच्च अदालतले पनि निर्णय गर्ला, होइन भने त तुरुन्तै निर्णय गरिदिने थियो होला नि। त्यसर्थ के भन्दाखेरि निर्वाचन चाहिने सम्पन्न गराउनु पर्यो र यो सरकारको म्यान्डेट पनि निर्वाचन गराउने हो। 6 महिनाका लागि सरकार आएको हो, आफैले उ गरेको, 6 महिनाभन्दा बढी यसको चाहिने म्याद पनि छैन।
यो सरकारले निर्वाचन गराउन सक्छ?
तसर्थ
तपाईँ विश्वस्त हुनुहुन्छ? जसरी नागरिक सरकार भनेर गठन गरियो, बीचमा मन्त्रीहरू आफै निर्वाचनमा भाग लिनको लागि गए, यसले गराएको निर्वाचन स्वच्छ हुन्छ कि हुँदैन, धाँधली रहित हुन्छ कि हुँदैन, संशय रहित हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न, प्रतिशोध पनि लिने हो कि भन्ने अर्को प्रश्न, र एकातिर नागरिक सरकारले निर्वाचन गराउन नसक्ने हो कि भन्ने अर्को प्रश्न त अहिलेसम्म पनि जिउका त्यौँ छ, होइन?
होइन, यो त प्रश्न होइन।
अनुत्तरित छ, होइन?
अहिले यो यसलाई धर्ममा राख्न मैले उचित ठान्दिनँ, कमसेकम म आफ्नो तर्फबाट उचित ठान्दिनँ। र जहाँसम्म के भन्दाखेरि यो नागरिक सरकार हो कि रासोपाको सरकार हो, यो छुट्याउन गाह्रो परिराखेको छ, किनभने राजीनामा दिएका मन्त्रीहरू जो छन् ती त रासोपामा गए। कुलमानजीले अर्को पार्टी बनाउनु, तर उहाँ पनि रासोपामै जानुभएको थियो र अहिले राजीनामा नगरेका पनि रासोपाकै होलान् भन्ने अनुमान गर्न सकिन्छ। सबैले त चुनाव लड्दैनन् नि, हो कि? त्यसकारण यो नागरिक सरकार भनेर जो भनिएको थियो त्यो भनाइ धमिलिसकेको छ। यो एउटा प्रश्न। जति धमिले
त्यसमा नागरिक सरकारप्रतिको विश्वास चाहिँ गुमिसकेको अवस्था छ।
नागरिक सरकार भन्ने कुराप्रतिको विश्वास, नागरिक सरकारप्रतिको त विश्वासै थिएन, किनभने कसले विश्वास गरेर ल्याएको, कसले नियुक्त गर्यो, कहाँबाट आयो? अनि त्यसैले तर चुनाव गराउँछ भने, चुनाव हुन्छ भने अनि विश्वासको सरकार, उत्तरदायी सरकार गठन हुन्छ। चुनाव गराउन सक्ने हुने स्थितिमा चुनाव हुनु राम्रै हो, किनभने प्रतिनिधि सभा पुनर्स्थापना भएको छैन भने प्रतिनिधि सभा ल्याउने अर्को बाटो के हो त? चुनाव नै हो। त्यसउसले अहिले धर्मर गर्नुपर्ने आवश्यकता छैन। अनि यदि चुनाव हुँदैन, अब चुनाव नगर्ने भन्ने हो भने सिधै चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनामा जानुपर्छ।
त्यसमा फागुन 21 मा निर्वाचन गर्न सकेन यो सरकारले अथवा निर्वाचन आयोगले भने सिधै प्रतिनिधि सभा पुनर्स्थापना गरेर संसदभित्रबाटै समाधान खोजिनुपर्छ।
फागुन 21 को ठाउँमा 6 महिनाभित्रको अवधिमा जान सक्छ। त्यो भनाइको मतलब फागुन 27 सम्म यस सरकारको म्यान्डेट छ।
निर्वाचनको मिति सार्न सक्छ कि सक्दैन यो सरकारले? त्यो म्यान्डेट पाउन सक्छ कि सक्दैन? संविधानले दिन्छ कि दिँदैन? कानुनले दिन्छ कि दिँदैन? तपाईँ त संविधानविद।
निर्वाचनको मिति सार्ने भन्ने कुरा अहिले सोच्न हुँदैन। यो सरकारले गर्न सक्छ कि सक्दैन, हुन सक्छ कि सक्दैन भन्ने कुरा संविधान नै बिथोलिएको अवस्थामा अनि यो आवश्यकता र यो पर्यो भनेपछि चाहिने ए निर्वाचनको मिति सारेको चाहिने घोषणा गरिदिन सक्दछ, तर त्यो घोषणाले चाहिने मान्यता त जनताबाट वैधता त पाउनु पर्यो नि।
पुराना दलहरू सशङ्कित भएको कारणले मात्रै मैले सोधेको यहाँलाई, निष्पक्षतामाथि चाहिँ प्रश्न उठ्यो होइन त यो सरकारले गराएको निर्वाचनको?
त्यसलाई तपाईँले यसरी बुझ्नु पर्यो कि हेर है चुनाव नगराउला भनेर दबाव दिएको अर्थमा बुझ्नु पर्यो। एक, हेर है तिमीले धाँधली गरौला अनि पक्ष ल्याउला, किन भनेपछि अहिले नै देखिसक्यो तिमी नागरिक सरकार होइनौ, त्यो भयो भने हामीलाई मान्य हुँदैन भनेर दबाव सिर्जना गरेको अर्थमा बुझ्नु पर्यो। हेरै चाहिने यो अथवा त्यसलाई मद्दत पुग्ने गरेर काम गरौला, राज्य यन्त्रहरूलाई चाहिने एउटाको विरोधमा अर्कोको पक्षमा उ गरौला, अनि कानुनद्वारा शासन सञ्चालन गरेर कानुनको उपयोग दुरुपयोग गरेर चाहिँ निर्वाचनलाई प्रभाव पार्ने काम गरौला। यी सबै कुरा नगर, होइन भने हामीलाई मान्य हुने छैन, आन्दोलन हुनेछ भनेर यो सरकारमाथि दबाव दिएको, सरकारलाई चुनाव गराउन बाध्य गराएको, अनि सरकार चाहिँ राम्रो काम नगरिरहेको हुनाले, भनाइ मतलब के भने नागरिक सरकारको अनुहार चाहिँ धमिलिसकेको हुनाले, नागरिक सरकारको रूपमा नरहेको हुनाले अनि त्यो चेतावनी दिएको र अहिलेको स्थितिमा जति सक्दो यसले राम्रोसित काम गरोस् भनेर चाहिने दबाब दिएको भन्ने अर्थमा पनि त बुझ्नु पर्यो नि त।
अब यो निर्वाचनबाट कस्तो सरकार आउनुपर्छ, कस्ता व्यक्तिहरूलाई चाहिँ मतदाताहरूले जनताले जिताउनुपर्छ ताकि पटक पटक अस्थिरता नहोस्, व्यक्तिहरूले राम्रोसँग काम गरून्, त्यो मतदाताहरूलाई विवेक चाहिँ कसरी पुर्याउने होला?
मतदाताहरूले विवेक प्रयोग गर्छन्, मतदाताहरूले चाहिने जे विवेक प्रयोग गर्छन् त्यही नै सही हुन्छ। मतदाताहरूलाई चाहिने तपाईँले आफूले चाहिने डिक्टेट गरेर यो किसिमको गर्ने ऊ किसिमको गर्ने भनेर कम नहाँक्नुहोस्। आखिर चाहिने जेनजी जेनजी भन्नुभयो, ती भर्खरका भाइहरूले पनि त विचार गर्ने रहेछन् नि। तसर्थ के भन्दाखेरि यसलाई दिनुहोस्, नयाँ आउँछन्, पुराना आउँछन्, अनि अनुभवी आउँछन्, किसिम किसिमका आउँछन्, अनि कुनै एउटा किसिमको चाहिने हुँदैन। त्यसकारण चाहिँ के भन्दा यस्ता आउन् उस्ता आउन्, हिजोका नआउन्, हिजोका किन नआउने, हिजोकाले किन शासन गर्न नहुने? हिजोकाले त लोकतन्त्र बचाएका थिए, हिजोकाले त राष्ट्रियतामा मद्दत पुर्याएका थिए, हिजोकाले त चाहिने विभिन्न चर्को ऊ हुँदाखेरि पनि लोकतन्त्रको संविधानलाई बिथोलेका थिएनन्। अहिले पो बिथोलियो त, बिथोल्ने त अहिलेको स्थिति हो।
त्यसो भए विकल्पका रूपमा आएका व्यक्ति र अनुहारहरूले भन्दा पुरानाहरूले नै राम्रो काम गरिरहेका थिए।
हिजो होइन, म त्यो भन्दिनँ।
देशका लागि।
पुरानाहरूले राम्रो पनि काम गरे, केही पुरानाहरूले राम्रो काम गरे, केही पुरानाहरूले राम्रो काम गरेनन्। अहिले जे चुनाव भइरहेछ ती पनि त सबै चारवटै पार्टीका मुख्य, अघि नै मैले भनिसकेँ, नयाँ भनेको हो। रासोपा पहिले नै थिएन र चौथो पार्टी थियो पहिले पनि, अहिले पनि चाहिने चारवटा पार्टीमध्येको एउटा पार्टी हुने हो।
तर रासोपाले यसपटक नयाँ अनुहार बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर गएको छ।
बालेन शाह के को नयाँ अनुहार? उहाँ त मेयर हुनुहुन्थ्यो, मेयरलाई बाट राजीनामा दिएर अनि चाहिने प्रधानमन्त्रीको उसमा आउनुभयो। पार्टीको नेता त उनै छन् नि, रवि लामिछाने नै छन्, जसले मुद्दा बेहोरी राखेका छन्। रवि लामिछाने हिजो पनि त्यहाँ थिए, त्यही पार्टीको नेता थिए। तसर्थ चाहिने यो गोलमटोल कुरा गर्नुहुन्न। प्रश्न हामी नेतृत्वबाट पार्टी चिन्छौँ भनेपछि एउटा रवि लामिछानेको पार्टी, अर्को प्रचण्डको पार्टी, अर्को चाहिने केपी ओलीको पार्टी, अर्को चाहिने अहिले गगन थापाको पार्टी।
तपाईँले अहिले भन्नुभएको नाम जो बालेन शाह, त्यस्तै केपी शर्मा ओली, गगन थापा लगायत जो जसले आफूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अघि सारेर जानुभएको छ, उहाँहरूलाई दलले पनि घोषणा गरेको छ, आफ्नो दलले प्रधानमन्त्री घोषणा। उहाँहरूले अहिलेको अवस्थामा ध्यान दिनुपर्ने कुराहरू के हुन्छ र को चाहिँ व्यक्ति अब राष्ट्रको लागि खाँचो छ?
तपाईँले मलाई बताइदिनुहोस् कि हाम्रो बहुदलीय व्यवस्था हो कि व्यक्तिकेन्द्रित व्यवस्था हो?
यो पक्कै पनि बहुदलीय व्यवस्था हो।
अनि अर्को चाहिने के भने 110 चाहिने जो स्थानका निम्ति निर्वाचन हुन्छन्, व्यक्तिलाई मत दिन्छन् कि चाहिने दललाई मत दिन्छन्? त्यसैले त्यो उहाँको काम हो, चुनाव जित्नको निम्ति चाहिने यो अथवा त्यो चाहिने भन्नुहुन्छ होला। अनि तर के भनेपछि यो बहुदलीय चुनाव हो, बहुदलीय प्रतिस्पर्धा हुन्छ, त्यसमा केही व्यक्तिहरू कुनै दलमा नभएका पनि चुनाव लड्न सक्छन्, तर सरकार बनाउने त दलले हो। जुन दलको बहुमत आउँछ त्यो दलले सरकार बनाउने हो, त्यसका प्रतिनिधिहरूले अर्थात् त्यसको संसदीय दलले जसलाई नेता चुन्छ त्यो प्रधानमन्त्री हुने हो। त्यसकारण अहिले नै चाहिने हल्ला हुल्ला इत्यादि गरेर भित्ते प्रधानमन्त्रीको किसिमले ल्याएर अल्मलाउनु पर्ने आवश्यकता छैन।
कोही व्यक्तिलाई देवत्वकरण, कोही व्यक्तिलाई राक्षसीकरण गरिएको छ नि प्रधानमन्त्रीकै उम्मेदवारीलाई लिएर, के भन्नुहुन्छ तपाईँ? यो कस्तो खालको राजनीतिक संस्कार लाग्छ? किन भन्दा तपाईँसँग त लामो अनुभव छ, 47 सालमै कानुन मन्त्री हुनुहुन्थ्यो।
अहिले म तपाईँलाई के भन्छु भन्दाखेरि नेपालको लोकतन्त्रलाई प्रहार गर्नको निम्ति काङ्ग्रेसको नेतृत्वमाथि प्रहार गरियो, एमालेको नेतृत्वमाथि प्रहार गरियो। त्यो प्रहारमा चाहिने देखिएका मान्छेहरू पनि लागे, पार्टीभित्रका पनि लागे, बाहिरैका पनि लागे। त्यो चाहिने के भन्दाखेरि ती मान्छेले, त्यो नेताहरूले नराम्रो गरेर लागेका होइनन्। नराम्रो गरेर लाग्ने भएपछि त पार्टीभित्रैबाट आफ्नो प्रक्रियाबाट नेतृत्व परिवर्तन हुन्छ।
अहिले अस्वाभाविक हिसाबबाट पुराना दल र पुराना दलका नेतृत्व र नेतामाथि आक्रमण भइरहेको छ भन्न खोज्नु भएको हो।
त्यो लोकतन्त्रमाथि आक्रमण हो, लोकतान्त्रिक व्यवस्थामाथि आक्रमण हो। किनभनेपछि लोकतन्त्रको प्रक्रिया त चाहिने दलगत प्रक्रिया हो, अनि दललाई पुराना दल काम लाग्दैनन् भनेर भने त्यही पुरानो दलले गर्दाखेरि त यहाँसम्म आएको। पुराना दल पनि काम लाग्छन्, नयाँ दल पनि प्रतिस्पर्धा मार्फत पुराना दललाई विस्थापित गर्न चाहन्छन्, सक्छन्, जनताले भोट दिन्छन् भने आउँछन्। के भने अहिलेसम्मको उपलब्धि पुराना दलहरूमाथि आक्रमण, तत्पश्चात बहुदलीय व्यवस्थाका सबै ऐतिहासिक धरोहर अनि न्यायपालिका, कार्यपालिका, विधायिकाहरूमाथि चाहिने आक्रमण, स्थानीय तहदेखि केन्द्रीय तहसम्मका चाहिने सबै लोकतान्त्रिक संरचनाहरू ध्वस्त गर्ने प्रयास र त्यसका प्रतिनिधि मानिसहरूमाथि भौतिक आक्रमण, यसले केही देखाउँदैन। र तपाईँले फेरि चाहिने के भन्नुहुन्छ भने भन्दा फेरि पुराना नयाँ इत्यादि, यसले के देखाउँछ भने नेपाललाई लोकतन्त्रबाट अर्कै चाहिने कुनै व्यवस्थामा लैजाने प्रयास गरेको थियो, त्यो त्यति सफल हुन पाएन।
त्यसमा अहिलेसम्म पनि प्रयास चाहिँ जारी नै छ। नेपालको लोकतन्त्र मास्नको लागि विभिन्न व्यक्तिहरू परिचालित छन्।
हो फेरि त्यो म भन्दैन, त्यो प्रचार चाहिने जो छ त्यो प्रचार चाहिने लोकतन्त्रको पक्षमा छैन। किनभने भन्दाखेरि आगजनी गरेर लोकतान्त्रिक संस्थाहरूमाथि आगजनी गरेर इतिहास र सिम्बल धरोहरलाई स्मारकहरूलाई जलाएर ध्वस्त पारेर त्यो पनि चाहिने एकै दिनमा केही घन्टामा देशव्यापी रूपमा स्थानीय तहदेखि केन्द्रसम्म लोकतन्त्र बलियो हुँदैन।
त्यसका पछाडिका खेलाडीहरू को हुन्छन् त?
त्यसैको माध्यमबाट यो सरकार आएको हो।
किन भन्दा तपाईँले त भू राजनीति बुझ्नु भएको छ, तपाईँ एक कुशल कूटनीतिज्ञ पनि हो, भारत र श्रीलङ्काका लागि राजदूत भएर सेवा गरिसक्नु भएको छ।
हजुर,
यस्तो अवस्थामा हेर्दाखेरि यो विभिन्न किसिमका घटनाक्रमहरू घटे नि यसबीचमा भदौ 23 पछि, पछाडिका खेलाडीहरू चाहिँ को हुन सक्छन् त?
हेर्नुहोस्, अहिले अवस्था के भनेपछि तपाईँ बलियो हुनुहोस्। तपाईँ बलियो भएन भनिकन भन्दाखेरि तपाईँका छिमेकीहरूले पनि तपाईँको कुरा सिक्छन्, तपाईँलाई अझ कमजोर पार्छन्, टाढाका छिमेकीले पनि कमजोर पार्छन्। त्यसैले तपाईँले जति चाहिने अरूलाई अहिले गाली गरे पनि तिनीहरूले चाहिने रोल खेल्या होलान्, खेल्या भएपछि पनि त्यसको जवाफ के त भन्नु देशै बलियो हुने, देशमा लोकतान्त्रिक व्यवस्था बलियो पार्ने हो। लोकतान्त्रिक यिनै चाहिने काङ्ग्रेस, यही एमाले, यही अनि अरू पार्टीहरू जो जो आउँछन् अनि तिनलाई बलियो पारेर मात्रै चाहिने यही चाहिने प्रतिनिधिमूलक निर्वाचित प्रतिनिधिमूलक व्यवस्थालाई बलियो पारेर मात्रै देश चाहिने बलियो हुन्छ। होइन भन्यो भन्दा न राष्ट्रियता बलियो हुन्छ, न राष्ट्रिय एकता बलियो हुन्छ, न त चाहिने लोकतन्त्र बलियो हुन्छ, न त सुशासन नै आउँछ।
जस्तो नेपाली काङ्ग्रेसमा दोस्रो विशेष महाधिवेशन भनेर महाधिवेशन गरियो, गगन थापा नयाँ नेतृत्वका रूपमा आउनुभयो सभापति बनेर, शेरबहादुर देउवाले अहिले टिकट समेत पाउनु भएन। शेरबहादुर देउवाको बहिर्गमनलाई चाहिँ यहाँ कसरी लिनुहुन्छ? किन भन्दा तपाईँको मित्र पनि हो नि शेरबहादुर देउवा।
होइन, मित्र त मेरो उमेरले धेरै फरक भए पनि गगन पनि मित्रै हुन्। त्यसैले नेपाली काङ्ग्रेस नै मेरो मित्र हो, एमाले नै मेरो मित्र हो, त्यसमा चाहिने लुकाउनु पर्ने आवश्यकता छैन। र मेरो निम्ति यी दुईटा पार्टी मेरा नगिचका पार्टी हुन्। र
केपी शर्मा ओलीको सिफारिसमा त्यति बेला क्याबिनेटले तपाईँलाई भारतका लागि नेपाली राजदूत बनायो
हो भारतका लागि नेपाली राजदूत, त्यति बेला काङ्ग्रेसको सिफारिसमा चाहिने श्रीलङ्काका लागि नेपाली राजदूत। त्यसैले चाहिने
भनेपछि तपाईँ काङ्ग्रेस एमालेको साझा व्यक्ति, यसो भन्दा कतिको उपयुक्त हुन्छ?
के म लोकतन्त्रको व्यक्ति, मैले के देखेको छु भनेपछि यी दुईटा संस्थालाई कमजोर पारिदिनुहोस्, नेपालको लोकतन्त्र कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ। यिनलाई विस्थापित गर्ने अर्को पार्टी नआउँदासम्म अनि यी संस्थाहरूको महत्त्व छ। यी संस्थाहरू नै चाहिने देशलाई बाटो देखाउन सक्ने हुन सक्छन्। अर्को संस्था जन्मियो, आयो, बलियो भयो, जनतामा प्रभाव पार्यो भने अर्को आउला, त्यसपछि कुरा गरौँला। अहिलेसम्मलाई के देखेको छ भने यो ऐतिहासिक रूपमा परीक्षण गरेका हुन्। 46 सालको आन्दोलनमा पनि गरिएको हो। यो यहाँसम्म कि चाहिँ प्रजातन्त्र पुनर्स्थापनाको चाहिने निरन्तरको आन्दोलन 17 सालपछिको आन्दोलनमा पनि चाहिने परीक्षण भइसकेका हुन्। यो इतिहास छ। त्यस बेला कसले के गर्यो भनेर, नाकाबन्दीको बेला के गरे भन्ने पनि रहेको छ। हाम्रो चाहिने भूमि आफ्नो नक्सामा देखाउँदाखेरि भारतले र त्यहाँ चाहिने के भन्दाखेरि आफ्नो सडक निर्माण अरू निर्माण गर्दाखेरि कसले के बोल्यो अनि भन्ने उसको पनि छ। त्यसैले राष्ट्रियताको कुरा, लोकतन्त्रको कुरा, विकासको कुरामा परीक्षण भइसकेका हुन्। केही कमी कमजोरी चाहिने हुनुको नाममा सबैभन्दा ठुलो कुरा, सबैभन्दा मुख्य लक्ष्यमा चाहिने यी पार्टीहरूको परीक्षण भइसकेको छ। र यिनीहरूले अस्थिरता भन्छौँ नि, सजिलैसँग सत्ता हस्तान्तरण पनि गरेका छन्। म सत्तैमा बसिराख्छु भनेर चाहिने यो न्यायपालिका सर्वोच्च अदालतले निर्णय गर्दाखेरि पनि सत्ता नछोडेर धिङ्नाइ गरेर बस्ने गरेका छैनन्। अनि तत्पश्चात आफ्नो बहुमत गुमाउँदाखेरि पनि सत्ता नछोड्ने धिङ्नाइ गरेका छैनन्। त्यसैले यिनको परीक्षण भएको छ, अरूको परीक्षण हुन बाँकी छ। अनि अरू आउलान्, कहिले आउँछन् अनि त्यो बेग्लै कुरा हो। अहिले पनि आउन सक्छन्, अहिले पनि।
जस्तो गगन थापा आउनु भएको छ नि नेपाली काङ्ग्रेसमा, उहाँलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ यो उहाँको आगमनलाई?
गगन थापा त नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ नि त अहिले त। अनि मैले त नेपाली काङ्ग्रेसलाई हेर्छु, तपाईँ फेरि व्यक्तिमा जानुहुन्छ होइन, त्यो त उसले क्रिएट गरेको पार्टी हो नि, शेरबहादुर लगायतले चाहिँ सृजना गरेको पार्टी हो।
प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ पार्टीले,
उहाँ त शेरबहादुरको लोकतान्त्रिक उत्तराधिकारीको रूपमा आउनु भएको छ। शेरबहादुरलाई उहाँले पनि सम्मान गर्नुपर्दछ। उहाँको चाहिने के नेतृत्वको काङ्ग्रेसले चाहिने उहाँलाई चुन्यो भने हाँक्न सक्नुहुन्छ, काङ्ग्रेसले नचुनेर बलजफ्ती म नेता भए हुँ भन्नुहुन्छ भने सक्नुहुन्न।
उहाँले काङ्ग्रेस हाँक्न सक्नुहुन्छ?
प्रश्नै छ नि, किनभने वैधानिकता त दिने, वैधता त दिने के भन्दाखेरि त्यो संस्थाले हो। संस्थाले नै उहाँलाई चाहिने सभापति चुन्छ भने हाँक्न सक्नुहुन्छ। संस्थाले नचुनेर कोही आउँछ भने हाँकिँदैन। किन भन्नुहुन्छ भने फुट त निरन्तर भए हुन् नै, निरन्तर भएका हुन्। म हाँक्छु, म सबभन्दा ठुलो पार्टी हुँ भनेर एमालेबाट फुटेर गएका हुन्, तर त्यसले वैधता पाएन, किनभने संस्थाले त चाहिँ ओलीजीलाई नै वैधता दियो। त्यस्तै चाहिँ के भने नेपाली काङ्ग्रेसमा पनि फुट भएका हुन् नि। आखिर चाहिँ फेरि फुट्या पार्टी पनि मिल्न पर्यो, वैधता चाहिँ गिरिजाबाबुले नै पाउनुभयो, शेरबहादुरजी फेरि मिलेर चाहिँ पार्टीमा आउनुभयो। तसर्थ वैधता भन्ने कुरा चाहिँ नि कार्यकर्ताले दिने हो, त्यहाँका संस्थाले दिने हो, त्यहाँको आफ्नो कार्यप्रणाली हुन्छ, विधान हुन्छ, त्यसले दिने हो। त्यसैले जो वैध रूपमा आएको छ त्यसले हाँक्न सक्छ।
गगन थापा प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ त्यसमा। उहाँ जसरी काठमाडौँ 4बाट सर्लाही 4मा सिफ्ट हुनुभएको छ,
तपाईँ पनि कुनै पार्टी जोइन गरेर चुनाव लड्नु र त्यो पार्टीले तपाईँलाई संसदीय दलको नेता बनायो भने तपाईँ पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ। त्यसैले प्रधानमन्त्री हुन नसक्ने भन्ने कुरा हुन सक्दैन। अहिले चाहिने के भन्ने भन्दाखेरि हामीले के देख्छौँ भने प्रधानमन्त्रीको रूपमा भन्नुभन्दा पनि प्रधानमन्त्री पनि हुन सक्लान्, मुलुकको नेताको रूपमा चारवटा मान्छे देखिएका छन्।
जस्तो को को
गगन थापा, केपी ओली, रवि लामिछाने अनि पुष्पकमल दाहाल प्रचण्ड। किनभने यी चारवटा पार्टीका नेता हुन्।
झापा 5मा केपी शर्मा ओलीलाई निकै चुनौतीका रूपमा खडा भइरहेका छन्। त्यहाँ विभिन्न व्यक्तिहरूदेखि उम्मेद्वार बालेन शाहसम्म। यसलाई चाहिँ तपाईँ स्वाभाविक मान्नुहुन्छ कि अस्वाभाविक?
यो अस्वाभाविक हो। किन भन्दाखेरि यो चाहिने एउटा प्रतिशोध र एउटा चाहिने नेपाललाई एउटा सशक्त व्यक्तिलाई पन्छाउने प्रयास हो। अघि पन्छाउने, पार्टीभित्रैबाट पन्छाउने प्रयास भयो, तत्पश्चात के भनेपछि आगजनी इत्यादि गरेर पन्छाउने प्रयास भयो, जसरी चाहिँ शेरबहादुरलाई पन्छायो। त्यस्तै चाहिने के त्यो त व्यक्तिगत प्रतिशोध साध्नको निम्ति गए जस्तो भएन र सिधै देखिन्छ। त्यहाँ गएको चाहिने म फलानलाई हराउँछु भनेर जानुको मतलब त प्रतिशोधात्मक स्थिति हो नि। त्यो अब त्यो प्रतिशोध कसले साधिरहेछ? बालेनले होइन, बालेन त एउटा निमित्त मात्र हुन्।
त्यो रिमोट कन्ट्रोल कहाँबाट भइरहेछ त? त्यो आज घोषणा गरिदिनुहोस् न, जनता जान्न चाहन्छन्।
प्रजातन्त्र विरोधी प्रक्रिया मुलुकमा चलिरहेछ, होसियार हुनुपर्दछ।
जस्तो को को हुन सक्छन्, भूराजनीतिक प्रभाव परेको हुनसक्छ यसमा?
हेर्नुहोस् के छ भनेपछि जसलाई हाम्रो यस बीचको चाहिने राष्ट्रियताप्रतिको अडान मन परेन, यस बीचको हाम्रो लोकतन्त्रप्रतिको अडान मन परेन, तसर्थ चाहिने ती शक्तिहरू जोर्मुनाउँछन्। एउटै शक्ति हुँदैन, यो अथवा त्यो रूपले जो चाहिने असन्तुष्ट छ लोकतान्त्रिक शक्ति र तिनका नेताहरूसँग ती हुन सक्छन्। कहीँ चाहिने हुन्छ कि के भनेपछि आगजनी गरेर अनि आएको सरकार, आगजनीको आधारमा आएको सरकार हो नि त। त्यसैले कसले गरायो आगजनी, किन भयो आगजनी? एउटा ठाउँमा मात्रै आगजनी भयो र देशव्यापी रूपमा भयो, देशका सबै प्रमुख संस्थाहरू
त्यो त छानबिन समिति पनि बनाएको थियो, आयोग नै बनाएको थियो गौरीबहादुर कार्कीको अध्यक्षतामा, त्यसले एउटा ल्याउला रिपोर्ट होइन।
है त होइन। आयोगको होइन, तथ्य त के हो भनेपछि त्यो भएको घटना त तथ्य हो नि। कसले गरायो, के गरायो, गरायो कसैले, त्यसैले त्यो किन गरायो भन्ने भन्दाखेरि यही काङ्ग्रेसलाई खतम पार्नु थियो, एमालेलाई खतम पार्नु थियो, माओवादीलाई खतम पार्नु थियो र यहाँसम्म कि पार्टी व्यवस्थालाई पनि खतम पार्नु थियो, हाम्रो राष्ट्रिय स्वाभिमानलाई पनि खतम पार्नु थियो।
त्यसो भए केपी शर्मा ओलीको राष्ट्रवादी अडानका कारण उहाँमाथि अहिले घेराबन्दी भएको हो तपाईँले भन्न खोज्नु भएको?
लोकतान्त्रिक शक्तिहरूलाई नेपालको राजनीतिबाट पन्छ्याउने प्रयास गरिएको हो।
त्यो प्रयास सफल होला यो निर्वाचनमा?
प्रयास सफल भएन भन्ने कुरा त तिनै अहिले निर्वाचनमा चाहिने बलियो रूपमा आइरहेछन्। काङ्ग्रेस पनि बलियै छ, एमाले पनि बलियै छ। अझ तपाईँले त भनिराख्नु भएको छ एमालेबाट केपी ओली प्रधानमन्त्री हुने, काङ्ग्रेसबाट गगन थापा प्रधानमन्त्री हुने भनिराख्नु भएको छ।
उता रासोपाबाट बालेन शाह प्रधानमन्त्री हुने,
जबकि रासपा त कमजोर रहेछ कि बालेन शाहलाई रासपाको अध्यक्ष बनाउनु पर्यो कहीँ, अनि कि त चाहिने के भनिन् भन्दाखेरि रासपाको अध्यक्ष चाहिने जो हुन्छ त्यो त्यसलाई हामीले चिन्छौँ।
त्यसमा बालेन शाह प्रधानमन्त्री बन्न सक्नुहुन्न।
बालेन शाह प्रधानमन्त्री बन्न सक्नुहुन्छ, संसदीय दलको नेता हुनु पर्यो। अहिले देखिया त यो चाहिने के भन्दाखेरि सामाजिक सञ्जालमा, प्रचारमा अनि उहाँ पपुलर हुनुहुन्छ। पपुलर हुनु नै चाहिने अन्य कारणले पपुलर हुनुहुन्छ। अनि हुनसक्छ चाहिने मेयरको रूपमा पपुलर हुनुहोला, हुनसक्छ अन्य युवाहरूको चाहिने प्रिय हुनुहोला, अन्य चाहिने सङ्गीत इत्यादि क्षेत्रबाट हो कि। अनि तसर्थ चाहिने त्यति पपुलर हुनु नै चाहिने प्रधानमन्त्रीको योग्यता हुँदैन। अनि बालेन शाह चाहिने प्रधानमन्त्री हुन सक्नुहुन्छ तब मात्रै जब कि उहाँको कुनै पार्टीको उहाँ नेता हुनुहुन्छ जुन पार्टीले बहुमत पाउँछ, तब मात्रै चाहिने प्रधानमन्त्री हुन सक्छ।
देशले निकास पाउन आजको दिनमा कसले कहाँबाट के गर्नुपर्ने अवस्था छ?
देशले निकास पाउनको निम्ति मेन कुरामा यी चारवटा पार्टीका बिचमा समझदारी हुनुपर्छ। जस्तै चाहिने चुनाव गराउने प्रतिनिधि सभा चाहिन्छ भन्ने कुरामा चारवटा पार्टीका बिच समझदारी हुनु पर्यो। प्रतिनिधि सभा बिनाको सरकार हुन सक्दैन भन्ने चारवटा पार्टीका बिचमा समझदारी हुनु पर्यो। प्रतिनिधि सभाप्रति उत्तरदायी सरकार मात्रै सरकार हुन्छ जो आओस् भन्ने त समझदारी हुनु पर्यो। त्यसरी त अनि चाहिने लोकतन्त्र सुरक्षित हुने भयो। त्यस्तै चाहिने के समझदारी हुनु पर्यो भने एउटै ठाउँमा शक्ति केन्द्रित हुनु हुँदैन। अनि कानुनी शक्ति चाहिने अदालतमा, अनि त्यसपछि ऊ बनाउने शक्ति, कानुन बनाउने शक्ति चाहिने प्रतिनिधि सभा र चाहिँ राष्ट्रिय सभा अर्थात् संसदमा कानुन कार्यान्वयन गर्ने शक्ति चाहिने सरकारमा, कार्यपालिकामा हुनु पर्यो भन्ने यसमा चाहिने सहमत हुनु पर्यो। तत्पश्चात के भन्ने भन्दाखेरि सरकार चाहिने जो हुन्छ त्यो सरकार चाहिने प्रतिनिधि सभाप्रति अर्थात् निर्वाचित संस्थाप्रति उत्तरदायी हुनु पर्यो।
तर अहिलेको सरकार सुशीला कार्की नेतृत्वको सरकार भनेको प्रतिनिधि सभाप्रति उत्तरदायी हुने अवस्था छैन, विषम परिस्थितिमा बनेको सरकार छ।
होइन, यो त लोकतान्त्रिक पद्धतिको सरकार नै होइन। यो त लोकतान्त्रिक पद्धति चाहिने लिगभन्दा बाहिर गएको, संविधान लिगभन्दा बाहिर गएको अवस्थाको सरकार हो। तर यसको एउटा चाहिने विशेषता के छ भने संविधानलाई लिगमा ल्याउन, राजनीतिलाई लोकतान्त्रिक बाटोमा ल्याउने प्रतिबद्धता साथ आएको सरकार हो। त्यो सकारात्मक पनि त छ नि, भन्नु भएन कि संविधान बाहिरको सरकार हुँदाहुँदै अब हामीले संविधान भित्रको सरकार ल्याउन हाम्रो पहिलो काम हो भने होइन, यसको मुख्य जिम्मेवारी।
तर पुराना दलहरूले काम गर्न सकेनन्, जस्तो काङ्ग्रेस एमाले गठबन्धन असफल भयो काम गर्नको लागि, उसले जनभावना अनुसार काम गर्न सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन, सुशासन कायम गर्न सकेन, संविधान संशोधन गर्न सकेन, केही पनि यसले सकारात्मक प्रभाव नै गरेन भनेर यो सरकार बनेको भन्छन् नि।
तपाईँलाई म भन्छु, यो सरकारलाई हटाउन त सजिलो थियो नि। किन भन्दाखेरि प्रतिनिधि सभा बसाइदिएर चाहिँ यति मोहरले यो सरकारलाई अविश्वास गरेर भने भए त हुन्थ्यो, हुने रहेछ नि त। अनि त्यो गरे भए त किन गरेन त? भनाइ मतलब के भनेपछि यिनीहरूको विरुद्ध रहन्छ, प्रतिनिधि सभा विरुद्ध रहेछ त कुरा त। त्यो प्रतिनिधि सभा जसमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी चारवटा पार्टी चाहिँ प्रमुख रूपमा देखिएका थिए, त्यो प्रतिनिधि सभा विरुद्ध रहेछ नि त कुरा त। होइन भनेपछि यदि चाहिने यिनीहरूले उ नगर्न सके प्रतिनिधि सभा बसाएर त्यहाँ छलफल गराउनु हुन्। प्रतिनिधि सभा त थियो नि त, भोलि पनि प्रतिनिधि सभा आउनेछ, यिनै चारवटा पार्टी आउनेछन्, फेरि चाहिने यिनीहरूले भएन भने कुरा के हो भने प्रतिनिधि सभा बलियो भयो, उसले सरकार फेर्न थाल्यो, आज पनि सरकार फेर्छ, भएन भन्छ, भोलि अर्को सरकार फेर्छ, कसरी गर्ने भनेर भन्छ। अनि के भन्यो भन्दा यसरी सरकार फेरिन थाले, सानो पार्टीले सरकार बनाउँदा भएन भने ठुला पार्टी चाहिने सँगै भए, ठुला पार्टी सँगै हुँदा फेरि बलिया हुन आए, ए यिनीहरू त बलिया भएर आए, यिनलाई कसरी हुत्याउने भनेर अनि आन्दोलन र आगजनी गरियो।
अब
प्रष्टै छ नि, यो देख्दा देख्दै चाहिने फेरि हामीले यताउता चाहिने
नेपालमा संसदीय अभ्यास नै गलत भएको हो, यसलाई परिमार्जन गर्न जरुरी छ।
संसदीय अभ्यास गलत भए पटक पटक चाहिने संसद चाहिने बिउझिएर कसरी आउँछ मलाई बताइदिनुहोस्। 17 सालदेखिको, 17 साल 7 सालदेखिकै तपाईँलाई उदाहरण दिनुहोस्, लिनुहोस्,
तर यहाँ सरकार मात्रै होइन, संसद समेत अस्थिर बन्न थाल्यो। त्यसको समाधान के त?
हेर्नुहोस्।
अहिलेसम्म समाधान निकाल्ने सञ्जीवनी बुटी कसैले निकाल्न सकेन।
यस बिचमा चाहिने नेपाललाई के भन्छन् थाहा छ?
अल्पविकसितबाट चाहिने केमा जाने? विकासोन्मुख देशहरूमा जाने। केही नगरे भए कसरी चाहिने अन्तर्राष्ट्रिय समुदायले इत्यादिले चाहिने सन् 2026मा विकासोन्मुखमा पुग्छ भनेर भन्ने हुन्थ्यो। केही नभए भए यतिका अस्पताल, यतिका चाहिने सञ्चार माध्यमहरू, यतिका चाहिने विश्वविद्यालय कहाँबाट आउँथे? केही भएन। केही नभए भए यतिका चाहिने जेनजीका पढालेखाहरू कहाँबाट आउँथे? तसर्थ चाहिने के भन्दा केही भएन, सुशासन केही भएन भनेर चाहिने हामीले चाहेअनुसार भएन, धेरै कुरा चाहिने हामीले अपेक्षा गरे पुरा भएन, त्यो म मान्छु। तर के भनेपछि लोकतान्त्रिक बाटोबाट काम भएको छन् नि।
के के काम भएका छन् यस बीचमा सरकारले त्यो दीर्घकालीन महत्त्व राख्ने कामहरू?
बाटोघाटै हेर्नुहोस्, नेपालका बाटोघाटो अझ बनाउनु पर्ने छ, पूर्वाधारहरू निर्माण गर्नु पर्नेछ। तर के तपाईँले चाहिने 10 वर्ष अगाडिको सँग तुलना गर्न सक्नुहुन्छ? सडकहरू हेर्नुहोस्, काठमाडौँ नै हेर्नुहोस् न, काठमाडौँको सडक हेर्नुहोस् चाहिने 5 वर्ष अगाडिको र अहिलेको, अनि काठमाडौँको सहर त्यो मात्रै किन, काठमाडौँकै चाहिने
काठमाडौँको सहर त बालेन शाहले मैले बनाएको भनिरहनु भएको छ।
व्यवस्था हो, व्यवस्था हो। अनि बालेन शाह कुन व्यवस्था अनुसार आए र त्यस्तो बनाउने मान्छे किन चाहिने बिचैमा छोडेर हिँडे? अनि त्यसलाई तपाईँ पदलोप त भन्नुहुन्न। गर्दाखेरि के भन्दा तपाईँलाई मन पर्यो भने आँखा चिम्लिनुहुन्छ, यो त भएन नि। कुनै एउटा मापदण्ड हुनु पर्यो, त्यो मापदण्ड अनुसार काम गर्नु पर्यो।
आजको दिनमा मेयरहरू बालेन शाह, हर्क साम्पाङ, रेणु दाहाल लगायत स्थानीय तहका जनप्रतिनिधि प्रमुखहरूले मेयरबाट राजीनामा दिएर निर्वाचनमा होमिएको अवस्था छ। यसलाई चाहिँ यहाँले स्वाभाविक मान्नुहुन्छ कि पुरा कार्यकालै प्रयोग नगरिकन, कार्यकाल काम नगरिकन बाहिरिनुमा केही खटपट, केही दोषी देख्नुहुन्छ?
नगर्दै अब हुन्थ्यो, तर उहाँहरूले मेयरको रूपमा राम्रो काम गर्नुभयो, बालेन शाहले पनि राम्रो काम गर्नुभयो, अनि मेयरको रूपमा पनि उहाँको लोकप्रियता बढेकै हो। रेणु दाहालले त झन् राम्रो काम गर्नुभयो भन्ने मैले सुन्छु। हर्क साम्पाङ त अद्भुत मानिस हुनुहुँदो रहेछ, त्यसको गोपी हमाल हुनुहुन्छ त्यहाँ, उहाँले त राजीनामा दिनुभएको छैन हो कि। गर्दाखेरि अब मैले मेयरको रूपमा राम्रो काम गरेँ, अब देशकै तहमा जान्छु भन्ने इच्छा भयो होला, त्यो अधिकार छ, लोकतन्त्रले त्यसलाई स्वीकार गर्छ, त्यसमा मैले अन्यथा लिनुपर्ने आवश्यकता छैन। उहाँ राम्रो काम गरेर जानुभयो, तर मेरो आशा के थियो भने आफ्नो अवधि पुरा गरे भए हुन्थ्यो, तर बिचैमा चुनाव आयो, चुनावमा जाने इच्छा भयो, जानु पाउनुहुन्छ।
त्यो पनि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न जानुभयो बालेन शाह।
त्यो त के भन्ने भन्दाखेरि जसरी भए पनि केपी शर्मा ओलीलाई आउन दिनु हुँदैन, यो लोकतान्त्रिक पद्धति हो। यदि जनताले चुन्छन् भनेपछि जो पनि आउन सक्छ। यहाँ त योग्यता पुगेको छैन भनेपछि उजुरी गर्नुहोस्, यो उम्मेदवार ठिक छैन, त्यही कारणले उम्मेदवार हुन अयोग्य छ भनेर त निर्वाचन आयोगले नै ऊ गरिदिन्छ, रद्द गरिदिन्छ। होइन भनेपछि यसलाई हराउनुको निम्ति म चाहिने आउट अफ the way बाटो छोडेर चाहिने जान्छु भन्नुको अर्थ नै दालमा केही काला छ।
आजको दिनमा केपी शर्मा ओलीको योगदानलाई, राजनीतिक योगदानलाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ?
केपी शर्मा ओली आत्मबल भएको मान्छे हो। केपी शर्मा ओलीले ठुल्ठुला ऐतिहासिक निर्णयलाई धर्म नगरेर कार्यान्वयन गरेका छन्, चाहे राष्ट्रको निम्तिका निर्णय हुन्, चाहे चाहिने के भने भन्दाखेरि संविधान निर्माण सम्बन्धी संविधानलाई जोगाउनको निम्ति दबाव परेको थियो नि, चाहे नाकाबन्दीका कुराहरू हुन्। त्यसैले र तत्पश्चात यत्रो चाहिने भयङ्कर आगजनी भयो इत्यादि भयो, अनि त्यसको विरोधमा यसरी त भएन भन्ने कुरामा तत्पश्चात पनि एउटा लोकतन्त्रको निम्ति आवाज उठाइरहेछन् धर्मरायण। उनीमाथि चाहिने जताततैबाट प्रहार छ, कहाँबाट प्रहार छैन अहिले भन्नुहोस्।
उहाँ प्रधानमन्त्री हुँदाखेरि नेपालका 90 युवाहरू मारिए।
यो चाहिने दुःखद घटना, दुःखद भयो, तर किन मारे, कसो मारे भन्ने कुरा त भन्न सक्नु पर्यो नि, उहाँले मार्नुभयो र त्यसरी त चाहिँ यो मारिनु हुँदैन थियो, त्यो ठिक भएन। तर के भन्ने भन्दा त्यो बच्चाहरूलाई चाहिने अगाडि सारेर पछि चाहिने तिनीहरूलाई पनि पन्छाएर यो विध्वंस मचाउने को आयो, यो त अझ चाहिने खुला हुन बाँकी नै छ नि।
उहाँको नेतृत्वमा कलिला मुनाहरू निमोठिए, मारिए, त्यसपछि भौतिक संरचनाहरू ध्वस्त भए भनेर बाहिर सामाजिक सञ्जालदेखि जताततै केपी शर्मा ओली विरुद्ध आक्रामक रूपमा आइरहेछन् मान्छेहरू।
को नेतृत्वमा मारेको होइन हो, त्यो त उहाँमाथि आक्रमण नै जलाएकै नै त्यसैको निम्ति हो, उहाँमाथि आक्रमण गर्नको निम्ति जलाएको, अनि उहाँलाई हटाउनको निम्ति जलाएको। केपी ओलीलाई चाहिने हटाउने चाहिने विभिन्न प्रयास असफल भए, किन भन्दाखेरि लोकतान्त्रिक पद्धति छ, त्यस कारण लोकतन्त्रलाई नै समाप्त भएर भन्ने भयो। अहिले चाहिने के भन्दाखेरि कहीँ चाहिने आइदियो भने फेरि हाउसले उहाँलाई चुनिदियो भने प्रधानमन्त्री भइहाल्ला भन्ने कति बलियो हुनुहुँदो रहेछ त। कति लोकतन्त्रमा उहाँलाई मान्यता दिने सम्भावना रहेछ। त्यही सम्भावना भावनाले त हो भयो, होइन भने एमाले बहुमतै नल्याउने अथवा पहिलो पार्टी दोस्रो पार्टी नहुने भन्ने भएपछि त चाहिने हाउसमा आउन् नआउन् प्रधानमन्त्री हुने सम्भावना नै नभएपछि त एमाले बलियो भयो भने न उहाँ प्रधानमन्त्री हुने हो भनेपछि उहाँ जानुपर्ने बालेन उहाँ जानुपर्ने त आवश्यकता थिएन।
तपाईँको बुझाइमा यो निर्वाचनबाट कुन चाहिँ दल पहिलो भन्ला त, कसको पल्ला भारी होला? किन भन्दा तपाईँले त लामो राजनीतिक अनुभव हासिल गर्नुभएको छ।
हेर्नुहोस्, यो निर्वाचनबाट मलाई के लाग्छ भने अरू दलको पोजिसन चाहिने खस्किने छैन, प्रचण्डको पार्टीको चाहिँ खस्किनेछ भन्ने लाग्छ। केही सुधार चाहिने रासोपाको हुनेछ।
त्यसमा पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहनुभएको नेपाली कम्युनिस्ट पार्टी यो निर्वाचनमा हार्दैछ,
हार्ने त कसैले पनि हार्दैन, किनभने केही न केही सदस्य त सबैका आउँछन्, हार्ने र नहार्ने भन्ने कुरा आउँदैन।
सिट कम आउँछ।
किन भन्दाखेरि ऊ चाहिने के अहिलेसम्म कुन पोजिसनमा थियो? तेस्रो पोजिसनमा थियो। चारवटा पार्टी मैले भने नि, अनि चारवटा पार्टी हुनेछन्। चारवटा पार्टीमा हुनसक्छ तेस्रो पोजिसनमा रासोपा आओस्, चौथो पोजिसनमा ऊ जाओस्, नेपाली कम्युनिस्ट पार्टी जाओस्, होइन, त्यो हुनसक्छ। पहिलो र दोस्रो त नेपाली काङ्ग्रेस र एमाले नै हुनेछन्,
ठ्याक्कै भन्दा फेरि नेकपा एमाले कि नेपाली काङ्ग्रेस?
त्यो म भन्न सक्दिनँ। हेर्नुहोस्, त्यो भन्न सक्दिनँ।
प्रचण्डप्रतिको तपाईँको बुझाइ र दृष्टिकोण चाहिँ के हो आजको दिनमा?
प्रचण्ड एउटा निर्णय गर्न सक्ने मानिस हो र प्रचण्ड चाहिने निरन्तर चर्चामा रहन सक्ने पनि मानिस हो। प्रचण्डले चाहिने के भन्दाखेरि आवश्यकता अनुसार चाहिने बाटो बदल्न सक्ने पनि मानिस हो। त्यसैले जहाँसम्म चाहिने जनयुद्ध भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो हिंसात्मक चाहिने आन्दोलन हो, अनि त्यो चाहिने क्षम्य छैन, त्यो चाहिने ठिक होइन, तर त्यो इतिहास भइसक्यो, त्यतातिर जानु।
तर त्यसैको जो जगमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, धर्मनिरपेक्ष राष्ट्र भयो, समावेशी राष्ट्र भयो भनेर बाहिर चर्चा हुन्छ।
हेर्नुहोस् के छ भने भन्दाखेरि कुनै कुनै नराम्रो काम गरे र त्यसले केही परिणाम दियो भने त त्यो परिणाम त आएकोलाई स्वीकार गर्नै पर्यो नि, अनि त्यसैको जगमा भन्ने कुरा आउँदैन। किनभनेपछि मुलुकमा केही असन्तोष थिए, त्यो असन्तोषलाई चाहिँ उपयोग गरेर गर्छन्, बदमासले पनि गर्छन्, सज्जनले पनि गर्छन्। अहिले चाहिने आगजनी गर्नेहरूले पनि असन्तोषलाई नै उपयोग गरेका हुन् नि, गर्दैमा आगजनी ठिक भयो भन्ने कुरा हुँदैन नि।
तर प्रचण्डले त भन्नुभएको छ यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी पहिलो दल बन्छ, हामीले 18वटा घटक मिलाएर एउटै दल बनाइसक्यौँ भन्नुभएको छ।
ठिक छ, उहाँ
प्रचण्ड, माधव कुमार नेपाल लगायत धेरै नेताहरू, झलनाथ खनाल, वामदेव गौतम, धेरै नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ।
मैले के म किन उहाँसँग मलाई चाहिने मैले जे लाग्छ त्यो भने प्रचण्डजीलाई त्यो लाग्छ होला, त्यो विश्वास होला, त्यो उहाँले गर्न सक्नुहुन्छ। मैले त प्रयास गर्ने पनि म न चुनावमा जाने हो के हो। मैले पर्यवेक्षण गर्दाखेरि चारवटा पार्टी रहिरहनेछन्, प्रचण्डको पार्टी पनि रहिरहनेछ भन्ने देखाएको छु।
तपाईँको गगन थापाप्रतिको दृष्टिकोण चाहिँ कस्तो छ? गगन थापा कस्ता व्यक्ति हुन्?
व्यक्ति केन्द्रितमा जान हुँदैन। गगन थापा योग्य व्यक्ति हुन्। गगन थापा चाहिने के भन्ने भन्दाखेरि टेस्टेड व्यक्ति हुन्, लोकतन्त्रप्रति प्रतिबद्धता भएका व्यक्ति हुन्। होलान् केही कुरामा चाहिने मिस्टेक गरे होलान्, केही कुरामा अर्को नेताले पनि मिस्टेक गरे होला, केपी ओलीले गरे होला, प्रचण्डले गरे होला, शेरबहादुरले गरे होला, तर के भन्दाखेरि नेपाली काङ्ग्रेस लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी हो, त्यसका चाहिने सभापति अहिले भएका छन् गगन। र गगन फेरि के विद्यार्थी आन्दोलनदेखि चाहिने लोकतान्त्रिक आन्दोलनमा रहेको व्यक्ति हो।
मैले व्यक्तिका कुरा किन गरेको भने दलहरूले व्यक्तिलाई नै अगाडि सारेर निर्वाचनमा होमिएका छन्।
होइन
त्यसकारणले केपी शर्मा ओली, गगन थापा, त्यस्तै बालेन शाह, यी मध्ये प्रधानमन्त्री चाहिँ को बन्नुपर्छ त देशको लागि, राष्ट्रको लागि?
सुन्नु, फेरि तपाईँ फेरि व्यक्तिमा आउनुभयो, बालेन शाह कसरी प्रधानमन्त्री हो नि मलाई बताइदिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट संसदीय दलको नेता बन्ने अनि प्रधानमन्त्री बन्ने, झापा 5बाट चुनाव जित्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेता को हो? गगन थापा त जो मान्छे आफ्नो पार्टीको नेता हुन सक्दैन ऊ मुलुकको नेता कसरी भइहाल्ला? आफ्नो पार्टीले त पत्याएन, उनलाई अध्यक्ष बनाएन, बनायो। अनि कस्तो कुरा गर्नुहुन्छ? मैले गगन थापाबारे चाहिँ भने किन भन्दाखेरि उहाँले काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ, केपी ओलीले एमालेको प्रतिनिधित्व गर्नुहुन्छ, प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ। यो सिम्बलै भन्नुहोस् न एक किसिमले। बालेनले कसको प्रतिनिधित्व गर्नुहुन्छ? त्यसैले के भनिन् भन्दाखेरि
बालेनको पछाडि ठुलो क्रेज छ, बालेन जता जानुहुन्छ त्यहीँ चर्चा हुन्छ, जनताको साथ छ अरे बालेन शाहलाई।
त्यो त ए बहुदलीय व्यवस्था होइन, दलगत होइन। जनताको साथ छ भनेपछि किन चाहिने पार्टीले साथ दिएन त? पार्टीले किन अध्यक्ष बनाएन? अध्यक्ष बनाए हुन्थ्यो नि त। अनि अर्को कुरा, दलीय व्यवस्थामा यति लामो दलीय व्यवस्थामा जस दिन दल चाहिने जोइन गर्यो त्यसै दिन चाहिने प्रधानमन्त्री हुने सम्भव हुन्छ? त्यो दलीय व्यवस्थामा हुन्छ? त्यसर्थ चाहिने के भनिँदा फेरि
चुनाव पछिको प्रधानमन्त्री त्यसमा केपी शर्मा ओली हो,
चुनावपछिको प्रधानमन्त्री या त केपी शर्मा ओली होला या गगन थापा होला,
तर दुई मध्ये अरूको विकल्प छैन।
होइन? प्रचण्डको पार्टी अगाडि आयो भने प्रचण्ड हुनुहोला, रासोपाको पार्टी अगाडि आयो भने चाहिँ रवि लामिछाने हुनुहोला।
अब नेपाल भारत सम्बन्धको कुरा गरौँ। यहाँ राजदूत भएर भारतमा बसेर काम गरिसक्नु भएको व्यक्ति, नेपाल भारतको सम्बन्ध आजको दिनमा कुन तहमा छ?
नेपाल भारत चाहिने अत्यन्त निकटका छिमेकी हुन्, धेरै कुरामा सहयोग छ। यही निर्वाचनमा पनि भारतले सहयोग गरिराखेको छ। हाम्रा केही समस्या छन्, तर के भन्दाखेरि ती समस्या हुँदैमा हाम्रो सम्बन्ध, हाम्रो मित्रता, हाम्रो निकटता चाहिँ कमजोर भयो छैन भन्न मिल्दैन। हाम्रा ती समस्या हाम्रो निकटताको कारणले नै संवाद मार्फत हामीले समाधान गर्नुपर्छ। त्यसमा केही ढिलाइ सुस्ती भएका छन्, हाम्रो तर्फबाट होइन, भारत तर्फबाटै त्यसलाई सच्याउनुपर्छ।
नेपाल र चीन बिचको सम्बन्ध कस्तो छ?
नेपाल छिमेकी देश हो चीनको। चीन हाम्रो छिमेकी देश मात्रै होइन, चीन चाहिँ विश्व शक्तिको देश हो। चीनसँग धेरै सम्भावनाहरू रहेका छन्, ती सम्भावनाहरूलाई हामीले आफ्नो विकासको निम्ति उपयोग गर्नुपर्दछ। त्यसैले चीनसँग हाम्रा राम्रा सम्बन्ध छन्, अझ राम्रो पार्नुपर्छ।
पछिल्लो समय नेपालमा कुन चाहिँ शक्ति बढी हाबी छ त? किन भन्दा नेपालमा भूराजनीतिक प्रभाव छ भन्ने कुरा छर्लङ्ग रूपमा देखिन्छ भनेर विश्लेषण हुन्छ नि, कुन चाहिँ शक्ति हाबी छ?
तपाईँले भू राजनीतिक भन्नुभयो कि मलाई बताइदिनुहोस् कि नेपाल कुन भौगोलिक चाहिने क्षेत्रमा पर्दछ? नेपाल त
चीन र भारतको बिचमा छ,
दक्षिण एसियाको देश होइन
दक्षिण एसियामा छ,
हो। अनि चीन र भारतको बिचमा छ, दक्षिण एसियामा छ। त्यसकारण दक्षिण एसियाको प्रभाव त पर्ने नै भयो। दक्षिण एसियाको सबैभन्दा ठुलो देश कुन हो? भारत हो।
भारत
त्यसैले चाहिँ नि यसमा अलमल गर्नुपर्ने आवश्यकता छैन। हाम्रा व्यापारका सबैभन्दा बढी सम्बन्ध कोसित छन्, संस्कृतिका सम्बन्ध कोसित छन्,
निसन्देह भारतसँग छ।
भारत हाम्रा आवत जावत भाषा इत्यादिका कोसँग छन्। हाम्रा सबैभन्दा बढी जाने रोजगारी जाने, औषधो मुलो जाने, पढ्न जाने देश कुन हो? यी सब कुरा देख्दा देख्दै के भन्ने
तर पछिल्लो समय चाहिँ नेपालमा पश्चिमाहरू हाबी भयो, अमेरिकन हाबी भयो भनेर एउटा चर्चा हुन्छ नि, तपाईँलाई के लाग्छ?
भइरहेछ नि त। अनि त्यो त बढ्ने नै भयो नि, विश्व शक्ति हो, उसको प्रभाव निरन्तर बढ्दै जान्छ।
यो नेपालको लागि कतिको खतराको कुरा हो?
नेपालमा लोकतान्त्रिक शक्तिहरूमाथि यस्तै प्रहार हुँदै गयो, राष्ट्रिय शक्तिमाथि यस्तै प्रहार हुँदै गयो भने खतराको कुरा हो, सिधै भन्छु म। अनि
जस्तो के के खतरा हुन सक्छ?
कस्तो के के खतरा हुन्छ? हाम्रो राष्ट्रियता कमजोर पर्न सक्छ, अनि हाम्रो लोकतन्त्र मासिन सक्छ, तानाशाही आउन सक्छ, देशमा विभाजनका प्रवृत्तिहरू बढ्न सक्छन्, देशको एकतामा खतरा हुन सक्दछ, बाहिरबाट मात्रै होइन भित्रैबाट पनि देश कमजोर हुन सक्दछ। त्यसैले त्यो खतरा छ भनेर अहिले तुरन्तै छ भनेर म भन्दिनँ। त्यो खतराप्रति सावधान चाहिँ भइराख्नुपर्छ र निरन्तर बलियो पारिराख्नुपर्छ। हाम्रा जनताका विभिन्न समुदायहरू छन्, उनका विभिन्न इन्ट्रेस्ट छन्। एउटै समुदाय, एउटै ग्रुप, एउटै चाहिने उमेर समूह चाहिने सम्पूर्ण अधिकार लिने हुँदैन। उमेर समूह, क्षेत्र, जाति, विभिन्न सबैको चाहिने इन्ट्रेस्टलाई, हितलाई हामीले चाहिने सामञ्जस्य गर्नुपर्छ, समन्वयमा ल्याउनुपर्छ। त्यसैले त ऊ चाहिन्छ, परिपक्व, इन्लाइटेन्ड, प्रबुद्ध नेतृत्व चाहिन्छ। तसर्थ चाहिने नेपाललाई एकजुट राख्न सक्नुपर्छ। यो नेपालको एकतामाथि पनि प्रहार गर्ने प्रयास भइरहेछ। किन भन्दाखेरि उमेर समूहको बुढाहरू विरुद्ध चाहिने युवालाई लगाइदियो, पुरुषहरू विरुद्ध महिलालाई लगाइदियो। महिलाको अधिकार चाहिन्छ, युवाको अधिकार चाहिन्छ, पुरुषको पनि चाहिन्छ, उसको पनि चाहिन्छ। त्यसैले चाहिने के भन्ने भन्दाखेरि हाम्रा जे जति हाम्रा जायज चाहिने हितहरू छन् समुदायहरूका, ती सबै हितको समन्वय गरेर हामीले अगाडि बढ्नुपर्छ। त्यस्तै हाम्रा मित्र राष्ट्रहरू छन्, कुनै पनि मित्र राष्ट्रप्रति हामी चाहिने ए वैमनस्यतापूर्ण छौँ भन्ने देखियो भने त्यो मित्र राष्ट्रले त हामीलाई राम्रो ठान्दैन। त्यसैले हाम्रो आफ्नो दृष्टिकोण चाहिने मैत्रीपूर्ण हुनुपर्छ, खास गरेर हाम्रा छिमेकीहरूप्रति।
पछिल्लो समय विभिन्न क्षेत्रमा स्थापित र चर्चित व्यक्तिहरू राजनीतिमा होमिएको अवस्था छ। ऋषि धमला जो पत्रकारितामा ख्याति प्राप्त हुनुहुन्थ्यो, ब्रान्ड हुनुहुन्थ्यो, उहाँ राजनीतिमा होमिनु भएको छ। रौतहटको क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिनुभएको छ। उहाँको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो एउटा नेपाली लोकतन्त्रको सुन्दर पक्ष हो। किन सुन्दर पक्ष हो भन्नु भन्दाखेरि आखिर लोकतन्त्रको आकर्षण त रहेछ नि। एक जसले लोकतन्त्रलाई खतम पार्न चाहे तिनी पनि लोकतान्त्रिक बाटोमा आउनुपर्ने बाध्यता रहेछ नि त। जसले चाहिने यो लोकतन्त्र भएर सिधै चाहिने आउन चाहेका थिए, सिधै नागरिक सरकारमा गएका थिए, छोडेर फेरि चाहिँ चुनावमा आएका छन्। त्यसैले स्वागत गर्नुपर्छ। लोकतान्त्रिक प्रतिस्पर्धामा आऊ अनि चुनाव जित, पार्टी ठुलो बनाऊ, प्रधानमन्त्री हो।
तपाईँले चिनेको ऋषि धमला कस्तो व्यक्ति लाग्छ भनेर सोध्न खोजेको मैले।
ऋषि धमला चाहिने आफ्नो बलबाट उठेको व्यक्ति हो। त्यसलाई सहयोग गरे होलान् मानिसले, सद्भाव गरे होलान्। अनि ऋषि धमलाले लोकतन्त्रको निम्ति धेरै काम गरेको छ। एउटा पत्रकारको रूपमा मात्रै होइन कि उसको आफ्नो आस्थाको रूपमा पनि काम गरेको छ। र ऋषि धमला मेहनत गर्ने मानिस हो, खट्न सक्ने मानिस हो, अनि यो आराम गरेर चाहिने बनेको मानिस होइन र जन्मजात चाहिने यो परिवारको चाहिने आधारबाट चाहिने बनेको मानिस होइन। त्यसैले यदि सिरियसली ऋषि धमलाले अगाडि जुन उहाँले बाटो लिनुहोला त्यसमा लाग्नु हो भने त्यहाँ पनि प्रगति गर्न सक्नुहुन्छ उहाँले।
अहिले एक थरी मान्छेहरू चाहिँ नेपालमा राजा फर्काउनुपर्छ, ज्ञानेन्द्र शाहलाई फेरि नारायण हिटीमा लगेर गद्दीमा राख्नुपर्छ भन्ने व्यक्तिहरू पनि छन्। उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो वाहियात कुरामा
के नेपालमा राजा फर्किन सक्छ, फेरि पनि राज संस्था फर्किन सक्छ?
यी वाहियात कुरामा छलफल गर्नुपर्ने आवश्यकता छैन। यो चाहिने टुङ्गिसकेको विषय हो। तर के भन्दाखेरि केही व्यक्तिहरूलाई चाहिने के
अबको समाधान भनेको फेरि पनि राज संस्था फर्काउनु पर्यो, ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्यो भनेर केही दलहरू त फेरि निर्वाचनमा पनि होमिएका छन्।
होइन, त्यो त किन भन्दाखेरि राजनीति गर्नु छ, केही मान्छे चाहिने ए राजाप्रति निष्ठावान छन्, त्यसबाट केही भोट पाइन्छ भनेपछि राजनीति चलाउन सकिन्छ, कुनै राजनीतिक पार्टीको नेता हुन सकिन्छ, गर्न सकिन्छ। आखिर चाहिने के भनी भन्दाखेरि तेस्रो पार्टी बनेन नि त, चौथो पार्टी पनि त बनेन नि त। त्यसैले त्यो हुन्छन्, त्यो गर्न दिनुपर्छ। हाम्रो लोकतन्त्रको सुन्दरता नै यही हो कि लोकतन्त्रले राजा आउनुपर्छ, गणतन्त्र राजा आउनुपर्छ भन्नेलाई पनि स्वतन्त्रता दिएको छ। अन्य का गणतन्त्र हेर्नुहोस् त, आफ्नो चाहिने विरुद्ध, आफ्नो चाहिने व्यवस्था विरुद्ध अलिकति बोल्नेलाई चाहिने जेलमा हालिदिया पनि छन्। तसर्थ चाहिने के भने यो हाम्रो गणतन्त्र कमजोर भएको होइन, बलियो भएको। यसको अर्थ के भन्ने भन्दा राजा आउँछन्, आउनु दिनुपर्छ भन्ने शक्ति बलियो भयो, अनि तिनी आउँछन् कि भन्ने होइन कि तिनलाई पचाउन सक्ने क्षमता गणतन्त्रको रहेछ, पचाइरहेछ।
आम बुद्धिजीवी, जनता, मतदाता, नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अगाडिको बाटो कठिन छ। हिजो जसरी अब नेपाल चल्न सक्दैन। जोसुकै पार्टी आए पनि, यी चारवटै पार्टी आए पनि नयाँ किसिमले चाहिने सञ्चालन गर्नुपर्ने आवश्यकता छ। र जतिसुकै चाहिँ निर्वाचन अगाडि र निर्वाचनको दौरानमा तिक्तता भएपछि पनि जो चारवटा पार्टी चाहिने जो आउलान्, मैले त त्यो देखेँ, अरूले आउलान्, तिनीहरूका बिच चाहिने नेपालको व्यवस्थाबारे, लोकतन्त्रबारे, शक्ति सन्तुलनबारे त्यसपछि शक्ति पृथकीकरणबारे, नेपालको असंलग्न परराष्ट्र नीतिबारे केही आधारभूत कुरामा तिनीहरूका बीचमा सहमति र सहकार्य हुनुपर्छ। अरू कुरामा प्रतिस्पर्धा होला। त्यसैले चारवटा पार्टी, तीन चारवटा पार्टीका बीचमा संवाद, कुराकानी, छलफल भइराख्नुपर्छ। त्यो भयो भने नेपालको राम्रो छ। होइन ती प्रमुख पार्टीहरू नै आपसमा जुझ्न थाले भनेपछि त फेरि राष्ट्र कमजोर हुन्छ, फेरि बाहिरकाले पनि खेल्ने ठाउँ पाउँछन्।
पछिल्लो समय राष्ट्रपति र सेनाको भूमिकालाई चाहिँ यहाँले कसरी समीक्षा गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो चुनाव पश्चात कुरा गरौँला, किनभने अहिले
जस्तो सेना परिचालन गरिएको अवस्था छ निर्वाचनमा,
निर्वाचनमा सेना त
जेनजी आन्दोलन पछि पनि सेनाले, सेनापतिले, प्रधान सेनापतिले प्रत्यक्ष भूमिका खेल्नुभयो, राष्ट्रपति रामचन्द्र पौडेलले भूमिका खेल्नुभयो।
यो चाहिने अर्को चाहिने छलफलको विषय हो। अहिलेको विषय चाहिने निर्वाचन केन्द्रित हुने विषय हो। निर्वाचन केन्द्रित हो, निर्वाचन हुन सक्दैन भने प्रतिनिधि सभा आउनु पर्यो, जसरी भए पनि प्रतिनिधि सभा आउनु पर्यो।
नेपाली सेनाको महत्त्व कतिको छ नेपालमा?
एकदम ठुलो महत्त्व छ।
राष्ट्रपतिको भूमिकालाई कसरी लिनुहुन्छ?
राष्ट्रपतिको भूमिका त गणतन्त्रको त यो त सिम्बल हो, प्रतीक हो, राष्ट्रको एकताको प्रतीक हो, गणतन्त्रको प्रतीक हो, सार्वभौमसत्ताको प्रतीक हो, प्रतीक मात्रै हो। तर अधिकार त चाहिने राष्ट्र कार्यकारी होइन, कार्यकारी त हुनै हो, कार्यपालिका नै हो, सरकार नै हो। तसर्थ के भने अहिलेको स्थितिमा तपाईँले यो भूमिका भूमिका भन्नुहुन्छ, जब संविधान नै चाहिने उसमा परेको छ, पाखा लगाइएको छ, यस बेला चाहिँ तपाईँले भूमिका केलाएर चाहिने साध्य छ?
अहिलेसम्मको प्रधानमन्त्री र अहिलेसम्मको राष्ट्रपतिहरूमा को चाहिँ तपाईँलाई अहिलेसम्म पनि सम्झिरहनुहुन्छ?
अहिलेसम्मको प्रधानमन्त्री,
अहिलेसम्म बन्नुभएको प्रधानमन्त्री र राष्ट्रपतिहरूमा सबैभन्दा बेटर को लाग्छ, उत्तम?
सबैभन्दा उत्तम चाहिने त काङ्ग्रेस र एमालेका प्रधानमन्त्रीहरू चाहिने सबैले राम्रै काम गरे भन्ने लाग्छ। अनि केही आलोचना होलान्, केही ऊ होलान्, इन्क्लुडिङ शेरबहादुर। अनि के भन्यो भन्दाखेरि कोही थाक्या होलान्, तर उनले दिएको योगदानलाई चाहिँ हामीले बिर्सनु हुँदैन, योगदान दिएका छन्। तपाईँले प्रधानमन्त्रीको भन्नु उनको त एउटा चरणमा राम्रो काम गरे होलान्, अर्को चरण जस्तै चाहिने मैले सबैभन्दा मान्ने जोसँग मैले काम गरेँ, जुन क्याबिनेटमा म बसेँ, भट्टराई हो, अनि ऐतिहासिक भूमिका चाहिँ त्यो क्याबिनेटले गर्यो।
कृष्णप्रसाद
अनि एक वर्षमा चाहिँ संविधान गरेर निर्वाचन गरेर 13 महिनामा सरकार सत्ता चाहिने निर्वाचनलाई सुम्प्यो। तर त्यही भूमिका त फेरि अर्को पटक हुन सकेन नि। तसर्थ चाहिँ चरण चरणमा रहेका छन् प्रधानमन्त्रीहरूले, राम्रा काम गरेका छन्, केही नराम्रा काम भएला केलाउन, नराम्रा काम बिर्सिएर जान्छ। हेर्नुहोस्, राम्रा ऐतिहासिक काम चाहिँ इतिहासमा रहिरहेको छ।
समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद छ।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, 10 प्लास्ट नलगाए फरक पर्छ।